नमस्कार, आजको राशिफलमा स्वागत छ। म बिना पौडेल। आज विक्रमसम्म 2082 साल चैत 29 गते आइतबार, इस्वी सम्वत 2026 अप्रेल 12 तारिक, नेपाल सम्मत 1146। अब सुरु गरौँ ज्योतिषी दुर्गा प्रसाद भण्डारीले तयार गर्नुभएको आजको राशिफल। मेष राशि। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आमा सरका मानिससँग मनमुटाव बढ्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। राजनीति तथा समाजसेवामा जनताको खासै समर्थन प्राप्त हुने छैन। वृष राशि। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा नयाँ आयाम थपिनेछ। पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नुहोला, सफलता मिल्नेछ। वादविवाद तथा मुद्दा मामिलामा तपाईँकै जित हुनेछ। माया प्रेममा सामिप्यता बढ्नुका साथै पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। उद्योग व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। छोटो तथा अर्थपूर्ण भ्रमणको तय हुनेछ। विद्यामा सोचे जस्तै सफलता पाइनेछ। मिथुन राशि। समाजमा बोलीको प्रभाव बढ्ने हुनाले बोलेरै धेरै कामहरू गर्न सकिनेछ। व्यापारमा बढोत्तरीको योग रहेको छ भने नयाँ व्यवसाय सुरु गर्न सकिनेछ। कुटुम्बसँगको सम्बन्धमा सुधार हुनेछ भने आफन्तको सहयोगले कामहरू समयमा नै सकाउन सकिनेछ। पारिवारिक जमघटमा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूलाई समयले साथ दिनेछ भने जीवनसाथीसँग थप आत्मीयता बढ्नेछ। कर्कट राशि। काम गरी अरूलाई प्रभावित पार्न सकिनेछ भने समाजमा मान सम्मानमा वृद्धि भएर जानेछ। अध्ययनमा प्रगति हुनेछ भने अरूलाई पछि पार्दै नतिजा आफैतिर ल्याउन सकिनेछ। राजनीति गर्नेहरूले राज्यबाट पद पाउने समय रहेको छ। विलासी वस्तुको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पार्न सकिने तथा व्यापार व्यवसायमा लगानी गरी यथेष्ट लाभ लिन सकिनेछ। सिंह राशि। अस्वाभाविक खर्च बढ्ने हुँदा मन चिन्तित रहनेछ। शारीरिक कष्ट तथा आँखामा समस्या देखिन सक्छ। मानसम्मान तथा इज्जत प्रतिष्ठा गुम्ने खतरा रहेको छ, सजग रहनुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्ला। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसाय भने फस्टाएर जानेछ। विद्यामा सोचे जस्तो प्रगति गर्न निकै समय कुर्नुपर्नेछ। आफन्त तथा परिवारजन तपाईँदेखि टाढिन सक्छन्। कन्या राशि। सरकारी तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ भने व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुने हुनाले दैनिकी सहज मार्गमा अगाडि बढ्नेछ। सवारी साधन तथा अन्य सम्पत्तिहरू लाभ हुने योग रहेको छ। तुला राशि। क्षमता प्रयोग गरी अरूलाई सजिलै प्रभावमा पारेर कामहरू लिन सकिनेछ। नयाँ व्यवसाय थालनी गर्न सकिने तथा भने जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरू आफै किनारा लाग्ने तथा सफलताको सिँढी चढ्न सकिनेछ। राजनीति गर्नेहरूले सर्वसाधारणको मत पाउने हुँदा सामाजिक पद पाउने ग्रह योग रहेको छ। प्रेममा रमाउन चाहनेहरूले एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। वृश्चिक राशि। समुदायको हक हितका निम्ति काम गर्ने अवसर आए पनि असजिला परिस्थितिहरूको सामना गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा सफलता हात पार्न मुस्किल रहेको छ। व्यापार व्यवसायमा लगानी गरे पनि भने जस्तो आम्दानी नहुँदा मन दुखी हुनेछ। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीसँग सामान्य मनमुटाव सिर्जना हुनेछ। धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको भए पनि बाटामा असहज परिस्थितिको सामना गर्नुपर्नेछ। धनु राशि। बाटो हिँड्दा वा सवारी चलाउँदा ख्याल गर्नुहोला, समय मध्यम रहेको छ। पानीसँग सम्बन्धित व्यवसाय खस्केर जाने योग रहेको छ। स्वास्थ्यमा समस्या देखा पर्ने तथा औषधि उपचार खर्च बढ्ने योग रहेको छ। मन कमजोर हुने हुँदा पढाइ लेखाइमा मन जाने छैन भने अरूभन्दा पछि परिनेछ। परिस्थितिले ऋण लगाउने तथा विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। घर परिवारमा आफन्तबीच मनमुटाव बढ्ने तथा माया प्रेममा गलत बुझाइले समस्या निम्त्याउन सक्छ, सचेत रहनुहोला। मकर राशि। पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन तथा माया प्रेममा सामिप्यता बढेर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। लामो तथा रमाइलो यात्रा हुने हुँदा मन प्रसन्न हुनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। विद्यामा तपाईँले सोचे जस्तै राम्रो हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्राप्तिको गतिलो योग रहेको छ। कुम्भ राशि। व्यापार व्यवसाय फस्टाएर जानेछ भने थोरै मेहनतले प्रशस्त लाभ लिन सकिनेछ। वादविवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुने तथा शत्रु परास्त हुनेछन्। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। प्रेममा सामिप्यता बढेर जानेछ। पुरानो रोग तथा स्वास्थ्य सम्बन्धी समस्या हल भएर जानेछ। विद्यामा गरेको लगानीबाट राम्रै प्रतिफल पाइने योग रहेको छ। मीन राशि।
बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्किने अवसर प्राप्त हुनेछ, तर भनेजस्तो पारिश्रमिक भने पाइने छैन। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्ला। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा असहयोग हुनेछ। व्यापार व्यवसायमा लगानी नबढाउँदा नै राम्रो हुनेछ। पेट सम्बन्धी समस्याले सताउने हुँदा मानसिक तनाव बढ्नेछ, तर पनि प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। आजको राशिफल यति नै। भोलि फेरि तपाईँहरूको राशिफल लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।